नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 11 को युनिट 10 छ जुन the past and the present भन्ने, त्यसको बारेमा हेर्न जाँदैछौँ है। ल, तपाईसँग बुक छ भन्ने मलाई लाग्छ र तपाईँले पेज नम्बर 67 पल्टाउनु होला है। तपाईँसँग अहिले तत्काल बुक छैन भने दौडिएर गएर ब्यागमा छ कि कतै छ कि होइन, झिकेर ल्याएर यो भिडियो पज गरेर पेज नम्बर 67 पल्टाउनु होला, ठिक छ? ओके, ल मैले तपाईँले पल्टाउनु भयो भन्ने विश्वास गर्दै अगाडि बढेँ। हेर्नुहोस् त, 10.1 मा युज टु भनेर भनेको छ, ठिक छ? युज टु है। अब युज टु भन्नाले के बुझ्नुहुन्छ त, ल भन्नुहोस् त है। जस्तै I use to do something, ल I used to do something भनेर भन्यो भने के बुझ्नुहुन्छ ल मलाई भन्नुहोस् त। यसो आँखा चिम्लेर सोच्नुहोस् त, I use to do something, म त्यो काम पहिला गर्थेँ तर अहिले गर्दिनँ है भनेको बुझिन्छ। के त? I did it often in the past but not anymore है। पास्टमा चाहिँ मैले त्यो काम गर्थेँ तर अहिले चाहिँ गर्दिनँ, त्यो काम गर्न छोडिसकेँ भनेर भनेको, ठिक छ? अब तपाईँलाई अझै यो युज टुको बारेमा जान्न मन छ भने नेपाल अनलाइन स्कुलकै इङ्ग्लिसको प्लेलिस्टमा युज टु भनेर हामीले गरेका छौँ, त्यसको एक्सर्साइज पनि गरेका छौँ, त्यो हेर्न सक्नुहुन्छ है त। र मैले यो भिडियोमा पनि भन्छु नि होइन, युज टु भनेको के हो भनेर, ठिक छ? ल बुक हेर्नुहोस् र तपाईँको फर्स्टमा प्रेजेन्टेसन भनेर छ, ठ्याक्कै यो देख्नुभएको होला है। ओके, एकचोटि पढौँ त। Many Eskimos no longer live as they used to. They live in houses and they work in factories and for American oil companies. Many Eskimos have become completely Americanized. They wear Western clothes, they go to school, and most of them speak English. Instead of hunting and fishing, they buy food from supermarkets. They even buy frozen meat and vegetable भनेर भनेको छ, ठिक छ? अब यहाँनिर उनीहरू पहिला के गर्थे र अहिले के गर्दैछन् भन्ने कुरा छ, ठिक छ है। अब यहाँनिर तल भनेको छ say what Eskimos didn't use to do अथवा युज not to do, उनीहरूले के चाहिँ गर्दैनथे त हैन, पहिला के गर्दैनथे त्यो चाहिँ भन्नु पर्यो, ठिक छ? माथि एकचोटि हेर्नुहोस् त, के चाहिँ गर्दैनथे त भन्दाखेरि उनीहरू अहिलेको जसरी अब पहिला बाँच्दैनथे हैन, अहिलेको जस्तो घरमा बस्दैनथे, त्यस्तै गरी अहिलेको जस्तो काम गर्दैनथे फ्याक्ट्रिजहरूमा हैन, हो यस्तै गरी अहिलेको जस्तो उनीहरूले वेस्टर्न क्लोथ लगाउँदैनथे, त्यस्तै गरी स्कुल जाँदैनथे र इङ्ग्लिस पनि बोल्दैनथे है। अब त्यस्तै गरी फुडहरू पनि किन्दैनथे, फ्रोजन मिट भेजिटेबलहरू पनि किन्दैनथे। म यसको लेख्छु अहिले। अब हेर्नुहोस् त, what Eskimos use to do, अब के के उनीहरूले गर्थे त भन्दाखेरि they use to live in igloos, त्यस्तै गरी they use to hunt होइन, हो they use to fees, अनि यस्तै गरी they use to wear animal skin हो नि त होइन। उनीहरूले पहिला के के गर्थे त है र अहिले के के गर्दैनन् भन्ने कुरा छ, ठिक छ है। ओके, ल अब एस्किमोस भनेको चाहिँ indigenous tribal group of Russia and United States है। यस साइबेरिया र अलास्का पाइने चाहिँ, अलास्कातिर पाइने चाहिँ अलिकति इनहेबिटेड इन्डिजिनियस पिपुललाई चाहिँ एस्किमोस भनेर भन्छ, ट्राइबल ग्रुपलाई चाहिँ, ठिक छ। ओके, अब बुकमा हेर्नुहोस् तपाईँ, सेमा 1 भनेको छ what Eskimos didn't use to do अथवा युज not to do, उनीहरूले के के गर्दैनथे त हामी लेखौँ है त, ठिक छ। Okay, many Eskimos didn't use to use, sorry didn't use हैन, यतापट्टि डिडन्ट आएपछि use, didn't use to live as they do now हैन, अहिलेको जसरी उनीहरू बाँच्दैनथे। अब अरू they use not to live in houses, ठिक छ। पहिला चाहिँ एक्लोमा बस्थे, अहिले चाहिँ हाउस हैन घरमा बस्छन्। त्यस्तै गरी अब पहिला चाहिँ उनीहरू कामहरू गर्दैनथे, अहिले काम गर्छन्। They used to work in factories, work in factories and for American oil companies, American oil companies. यस्तै गरी उनीहरूले वेस्टर्न क्लोथ लगाउँदैनथे। त्यहाँ हेर्नुहोस् त, पहिला चाहिँ फरवाला त्यो होइन बियरको अथवा के एनिमलको फरले बनाएको, छालाले बनाएको लुगा लगाएको छ। अहिले चाहिँ हेर्नुहोस् त चस्मा लगाएर वेस्टर्न क्लोथ लगाएको छ। They didn't use to wear western clothes. यस्तै गरी उनीहरू स्कुल पनि जाँदैनथे। They didn't use to go to school, go to school है। यस्तै गरी उनीहरूले इङ्ग्लिस पनि बोल्दैनथे पहिला, ठिक छ। They didn't use to speak English. यस्तै गरी उनीहरूले पहिला सुपर मार्केटबाट फुडहरू पनि किन्दैनथे होइन, उनीहरूले आफै हन्ट गर्थे पहिला। They didn't use to buy food from supermarkets. अनि यस्तै गरी उनीहरूले यो फ्रोजन मिट र भेजिटेबल पनि किन्दैनथे होइन, युज गर्दैनथे। उनीहरूले चाहिँ आफै हन्ट गर्थे अनि आफै फिस गर्थे, आफै उमार्थे बरु है, फ्रोजन मिट एन्ड भेजिटेबल्स, ठिक छ। अब टुमा हेर्नुहोस् त, what Eskimos used to do भनेर भनेको छ। उनीहरूले के चाहिँ गर्थे त होइन, अब पहिला के गर्थे अहिले के गर्दैनन् हो। उनीहरू कहाँ बस्थे त भन्दाखेरि they used to live in igloos. यस्तै गरी उनीहरूले चाहिँ हाम्रो के अरे मिटहरू किन्दैनथे, उनीहरूले चाहिँ हन्ट गर्थे, एनिमललाई हन्ट गर्थे, शिकार गर्थे। They use to hunt. यस्तै गरी उनीहरूले चाहिँ माछा मार्थे, they use to fees होइन, फ्रेस मिट। अनि यस्तै गरी उनीहरूले चाहिँ क्लोथ होइन, वेस्टर्न क्लोथ लगाउँदैनथे, एनिमलको फर अथवा स्किन लगाउँथे। They use to wear animal skin and fur, and fur, ठिक छ है। यो त भयो हाम्रो माथि प्रेजेन्टेसनको। अब प्र्याक्टिस गरौँ न, ठिक छ। अब प्र्याक्टिसमा हेरौँ त पेज नम्बर 67 कै the sentences below are concerned with habitual past action or with the past states, change them using used to भनेर भनेको छ, ठिक छ। अब हेर्नुहोस् त वानमा, he used to live in France as a boy. ऊ पहिला बच्चामा हुँदा होइन, सानो हुँदाखेरि, बोय हुँदाखेरि ऊ फ्रान्समा बस्थ्यो भनेपछि के लेखौँ त म, he used to live in France as a boy, ठिक छ। ऊ पहिला चाहिँ फ्रान्समा बस्थ्यो, अहिले ऊ होइन इटलीमा बस्छ कि जर्मनीमा बस्छ कि अरू कुनै देशमा बस्छ होइन। हो, युज टु लिभ, मैले माथि यहाँनिर लेखेँ युज टु do होइन, युज टु भन्यो भने के हुन्छ त, पास्टमा गर्ने काम, पास्टमा गरेको काम, पास्टमा चाहिँ अफन त्यो काम रेगुलरली गर्ने, तर अहिले प्रेजेन्टमा नगर्ने है, ठिक छ। युज टु भनेको त्यसरी बुझौँ। ओके, 2 नम्बर हेर्नुहोस् त, at one time there were trees in the garden भनेपछि there used to be, पहिला ट्री हुने गर्थ्यो, there used to be trees in the garden होइन। अहिले अब काटियो कि होइन, अथवा हावाहुरीले लडायो कि है, पहिला हुने गर्थ्यो अहिले छैन, पास्टमा हुन्थ्यो प्रेजेन्टमा छैन। They didn't go out in those days, उनीहरू यी दिनमा चाहिँ बाहिर जाँदैनथे भन्दाखेरि they didn't, अब पहिला जाँदैनथे होइन, अहिले चाहिँ जाने गर्छन् होइन। They used to go out, sorry they didn't use to go out in those days, ठिक छ। फेरि मैले एकचोटि भने पास्टमा तपाईँले गर्ने तपाईँको हेबिचुअल एक्सन, तर प्रेजेन्टमा तपाईँले गर्नुहुन्न। I was in love with her, हेर्नु न म उसलाई माया गर्थेँ है, मैले उसलाई माया गर्थेँ। हेर्नुहोस् त, I used to be in love with her है, म उसलाई चाहिँ पहिला माया गर्थेँ, अहिले गर्दिनँ होइन, अहिले ब्रेकअप भयो कि होइन, झगडा पऱ्यो कि, I used to be in love with her. 5, we went to school together, भनेपछि we use to, अहिले त हामी सँगै जाँदैनौँ नि त। We used to go to school together. 6. How did you spend the winter evenings? How did you use to, है अगाडि did आयो त्यही भएर यहाँ verb 1. How did you use to spend the winter evenings? The winter evenings. ठिक छ, सजिलो छ। 7. Trains were driven by steam at one time, हैन। पहिला चाहिँ के त ट्रेनलाई स्टिमले चाहिँ ड्राइभ गरिन्थ्यो, चलाइन्थ्यो भनेदेखि अहिले त फ्युल अथवा इलेक्ट्रिसिटीले चलाइन्छ, हैन। हो, पहिला चाहिँ चलाइन्थ्यो, पास्टमा गरिन्थ्यो, तर प्रेजेन्टमा गरिन्न है। Trains used to be driven by steam at one time, हैन, at one time, used to. यस्तै गरी 8. There was widespread employment at that time. पहिला चाहिँ एकदमै इम्प्लोइमेन्टको समस्या थियो पहिला, अहिले त छैन, हैन, अहिले त्यो हट्यो। भनेपछि there used to be widespread unemployment at that time, at that time. 9. What did you do in the summer in those days? पहिला के गर्थ्यौ, हैन, अहिले त त्यो समर सकिसक्यो, अहिले विन्टर आइसक्यो होला, हैन। हो, what did you use to do in summer in those days? In those days. ठिक छ, हेर्नुहोस् त, what did you use to do in summer in those days? हाम्रो लास्ट छ 10 number. We had our milk delivered, हैन, हामीकोमा मिल्क डेलिभर्ड हुन्थ्यो भनेपछि पास्टमा हुन्थ्यो, अहिले चाहिँ हुँदैन हो, भनेपछि पास्टमा हुन्थ्यो। We use to, अब युज टु have, ठिक छ, ह्याड ह्याभमा चेन्ज भयो। We use to have our milk delivered, our milk delivered. ठिक छ, सजिलो छ नि, हैन। हो, अब हामी अर्को पेज पल्टौँ। अब अर्को पेज पल्टाएर हेर्नुहोस् त, पेज नम्बर 69 मा है, पल्टाउनु भयो। पेज नम्बर 69 मा के भनेको छ त? थिङ्स have change भनेर 10.4 मा भनिएको छ। 10.4 मा थिङ्स have change भनेर भनिएको छ र त्यहाँ एउटा कन्भर्सेसन दिएको छ। पढौँ न है त, प्रेजेन्टेसन एन्ड प्र्याक्टिस भनेर भनेको छ। You are talking to a friend you haven't seen for some time. Have conversation as in the example भनेर भनेको छ। आफ्नो साथीलाई चाहिँ धेरै पछि भेट्नु भएको छ है। अब त्यहाँनिर कन्भर्सेसन दिएको छ, त्यसरी नै हामीले गर्नु पर्यो। ठिक छ, हेरौँ त कन्भर्सेसनमा के भनेको छ, तपाईँ नि बुकमा हेर्नुहोस्। ल, example A, how's Newcastle? B, oh, I don't live in Newcastle anymore. I don't live in Newcastle any longer. B, A, oh, you have moved, have you? B, yes, I bought a cottage in Wales a few months ago. It's quite nice. Actually, it's better than living in Newcastle. यस्तै गरी तपाईँले गर्नु पर्यो। अब हामीले यहाँ के हेर्नु पर्यो त, I don't use to live in Newcastle anymore. यो स्ट्रक्चर चाहिँ हामीले सम्झिनु पर्यो, एनिमोर र एनी लङ्गर। ठिक छ, म पहिला चाहिँ न्यू क्यासलमा बस्थेँ, अहिले बस्दिनँ है। सिमिलरली युज टुको जस्तै है, पहिला बस्थेँ अहिले बस्दिनँ भनेको जस्तै। अब negative, I don't use to live, sorry, I don't live in Newcastle anymore अथवा एनी लङ्गर। हेर्नुहोस् त, 1 नम्बरमा के भनेको छ, how are you getting on at college भनेर भनेको छ। अब यस्तै गरी कन्भर्सेसन हेरौँ। अब एले भन्छ, how are you getting on at college? How are you getting on at college भनेर एले भन्यो। अब माथिको टेम्प्लेट हेर्नुहोस् त, बी भनेपछि म अब oh I'm not at college anymore, म कलेजमा अहिले पढ्दिनँ है, I'm not at college anymore. अब एले भन्छ, oh You have left, have you? You have left it, have you? अथवा you have graduated, have you? हैन? त्यसपछि बीले भन्छ yes, yes, I left it, I left it last year, last year. Now I am working in a business firm. I am working in a business firm. है, यहाँनिर के छ त? I am not at college anymore अथवा I am not at college any longer. ठिक छ, म पहिला त्यहाँ हुन्थेँ तर अहिले म त्यहाँ पढ्दिनँ, म त्यहाँ छैन है। I am not at college anymore. Okay, माथिको टेम्प्लेट जसरी टूको पनि हेरौँ। 2, how are you and Pat getting on? A, how are you and Pat getting on? How are you and Pat getting on भनेर सोध्यो हैन। प्याट चाहिँ मसँग काम गर्ने साथी हो। अनि अब यो सोध्ने मान्छे बीले चाहिँ प्याटलाई र मलाई चिन्थ्यो, अनि प्याटसँग तिम्रो कस्तो हुँदैछ त भनेर सोध्यो हैन। हो, अब तपाईँले भन्नुभयो म त त्यहाँ काम नै गर्दिनँ है, म त्यहाँ पहिला काम गर्थेँ तर अहिले काम गर्दिनँ है, मैले छोडिसकेँ। Oh, we don't work any longer, we don't work together any longer पनि भन्न सक्नुहुन्छ। We don't work any longer अथवा we don't work together anymore. अब एले भन्छ oh, you have left your job, have you? You have left your job, have you? अब हामीलाई त यस निकाल्नु पर्ने छ नि त हैन, तलको माथिको टेम्प्लेट फलो गरेर। Oh, you have left your job, have you? अब बीले भन्छ yes, we left it 3 months ago. We left it 3 months ago. Months ago. अनि यसपछि तपाईँले आफ्नो एक्सप्लेनेसन जोड्न सक्नुहुन्छ। And then we travel all the world अथवा we went on holiday, जे पनि लेख्न सक्नुहुन्छ। ठिक छ, हामीले माथिको टेम्प्लेट चाहिँ फलो गर्नु पर्यो। यस्तै गरी हाउस the dog, एले सोध्यो हाउस the dog भनेपछि अब हामीसँग ऊ छैन भनेर भन्नु पर्यो हैन। अब the dog डाइडको कुरा गरौँ। ओ the dog, अब हामीले नेगेटिभ इजन्ट एलाइभ एनिमोर अथवा any longer. Oh, the dog isn't alive any longer. ठिक छ, अब एले भन्छ oh, he has been dead, has he? Oh, he has been dead, has he भनेर सोध्यो एले। अब त यस भन्ने कुरा निकाल्नु पर्यो नि। Yes, he died last month. He died last month. ठिक छ, अब है माथिको टेम्प्लेट ठ्याक्कै एकचोटि सर सम्झेपछि ठिक हुन्छ। अब फोरमा हेरौँ त, यसले के सोध्यो त? Still having trouble with that old car of yours. Still having trouble with that old car of yours भनेर सोध्यो। ओल्ड कार अफ yours भनेर सोध्यो हैन। अब बीले भन्यो अब मसँग त्यो कार अहिले छैन हैन, मैले त्यो बेचिदिइसकेको कुरा गरौँ। I don't have that car any longer. I don't have that car any longer. ठिक छ, अब एले भन्छ ए त्यसो भए तिमीले बेचिदियौ भनेर सोध्छ। Oh, you have sold it. Oh, you have sold it, have you? हैन, अब यस भनेर भन्नु पर्यो। अब बीले भन्छ यस। अब I sold it 1 week ago अथवा 2 months ago. I sold it 6 months ago गरौँ न। I sold it 6 months ago. 6 months ago र मैले अर्को कार पनि किनिसकेँ। And bought a brand new Ferrari भनेर भनौँ न हैन। And bought another car. ठिक छ। ओके, यस्तै गरी 5मा हेरौँ त। 5को एमा के छ त? How are Fred and Janet भनेर सोधेको छ। How are Fred and Janet? ठिक छ। फ्रेड र ज्यानेट चाहिँ रुममेट भएको कारणले चाहिँ एले सोध्यो होइन, फ्रेड र ज्यानेटको हालखबर कस्तो छ भनेर है। अब उनीहरू त छोडिसके होइन, हामीसँग बस्न छोडिसके। Okay, oh they don't live with us any longer, live with us any longer. Oh they don't live with us any longer. अब एले भन्छ ए त्यसो भए उनीहरू सरिसके, उनीहरू कोठा सरिसके भनेर भन्छ। अब तपाईँले यस भनेर भन्नुहुन्छ। Oh they have moved, have they? Oh they have moved, have they भनेर भन्यो। अब बीले भन्छ यस, अब उनीहरूले भक्तपुरमा एउटा घर किने एक महिना अगाडि, एकदमै राम्रो छ भनेर भन्नुहुन्छ। Yes they bought a house in Bhaktapur or a house in Pokhara होइन, तपाईँको प्लेस, अथवा लस एन्जलस अर एनिथिङ होइन, last month. It's quite nice लेखौँ न, it's quite nice. ठिक छ। एकछिन मैले पढेँ सर र A, how are Fred and Janet? They don't live with us any longer. Oh they have moved, have they? Yes, they bought a house in Pokhara last month. It's quite nice. यस्तै गरी 6 नम्बर हेरौँ। 6मा have you got a cigarette भनेर सोध्यो एले। ठिक छ, तिमीसँग चुरोट छ भनेर सोध्यो है। Have you got cigarette होइन, तपाईँ चाहिँ पहिला चुरोट खानुहुन्थ्यो अनि अहिले खानुहुन्न, अनि तपाईँको साथीलाई त थाहा थिएन, अनि तपाईँको साथी एले सोध्यो तिमीसँग चुरोट छ भनेर सोध्यो। अब तपाईँले भन्नुहुन्छ म त चुरोट खाँदिनँ होइन, मैले चुरोट खान छोडिदिइसकेँ। I don't smoke any longer अथवा any more, I don't smoke any more होइन। हो एले, ए त्यसो भए तिमीले चुरोट खान छोडिसक्यौ भनेर एले भन्छ। Oh you have stopped smoking, oh you have stopped smoking have you भनेर भन्छ। ठिक छ, oh you have stopped smoking have you भनेर भन्छ। अब फेरि अब तपाईँले भन्नुहुन्छ यस, मैले 3 महिना अगाडि नै छोडिदिइसकेँ र म अहिले एकदमै राम्रो फिल गरिरहेको छु। I smoked my last cigarette 3 months ago, 3 months ago. अहिलेसम्म एकदमै राम्रो फिल गरिरहेको छु। Now I feel quite well, now I feel quite well. ठिक छ, 7 नम्बर पनि हेरौँ। How about a game of tennis भनेर भनेको छ। ठिक छ, एले भन्यो तपाईँको साथीले होइन, how about a game of tennis, game of tennis, एक गेम टेनिस खेलौँ न त आऊ भनेर भन्यो एले। अब तपाईँले भन्नुहुन्छ म आजकल टेनिस खेल्दिनँ, मैले टेनिस खेल्न छोडिदिइसकेँ होइन, पहिला चाहिँ खेल्थेँ अहिले खेल्दिनँ। ठिक छ, I don't play tennis anymore, I don't play tennis anymore. त्यसपछि एले भन्छ ओ त्यसो भए you have started playing football have you? Oh you have started playing football have you? Oh you have started playing football have you भनेर भन्छ। त्यसपछि बीले भन्छ यस, ठिक छ, I started playing football 4 months ago, मैले 4 महिना अगाडि सुरु गरेँ। I started playing football 4 months ago, 4 months ago. र आजकल मलाई फुटबल एकदमै राम्रो लाग्छ, मलाई मनपर्छ। I like it very much. ठिक छ, अब लास्ट वान छ 8। Pauline is still is in hospital I suppose भनेर भनेको छ एले। त्यो चाहिँ म तपाईँलाई भनिदिन्छु है, किनकि तपाईँहरूले एउटा त गर्नु पऱ्यो नि होइन। हो 8, Pauline is still in hospital I suppose भनेर एले भन्छ। अब बीले भन्छ oh she isn't there any longer. अब एले भन्छ ए त्यसो भए ऊ डिस्चार्ज भइसकी, oh she has been discharged has she. अब बीले भन्छ अँ हिजो ऊ डिस्चार्ज भइसकी, yes she was discharged yesterday, now she has gone to home भनेर लेख्न मिल्छ। ठिक छ, ओके। र त्यस्तै गरी तलपट्टि ठ्याक्कै हेर्नुहोस् त, now write sentences explaining each change भनेर भन्छ। हेर्नुहोस् त इक्जाम्पलमा, अब माथिको इक्जाम्पलबाट हेर्नुहोस्, Florence doesn't live in Newcastle any longer अनि semicolon she has moved to Wales. ठिक छ, यस्तै गरी हामीले अरू गर्नु पर्यो है। ल बुझ्नुभयो त त्यो स्ट्रक्चर? हामीले तलको ठ्याक्कै गरौँ। Now write sentences explaining each change भनेर भनेको छ नि 69 पेजमै लास्टमा हेर्नुहोस् त, अनि एक्जाम्पल पनि दिएको छ, त्यो एक्जाम्पलमा बेस्ट भएर गर्नु पर्यो। ठिक छ, वानमा हेर्नुहोस् त, how are you getting on at college भनेर भनेको छ। अब यसमा चाहिँ हरि भनेर लेखौँ न, Hari isn't at college anymore, anymore हैन। हामीले के गरेको थियौँ, बिजनेस फर्मको कुरा गरेका छौँ। He has worked in a business firm, in a business firm. ठिक छ, यस्तै गरी टूमा how are you and Pat getting on. अब तपाईँको नाम चाहिँ स्याम भयो अरे। ठिक छ, अब लेखौँ त, Sam and Pat don't work any longer, don't work any longer. ठिक छ, they have gone to holiday अथवा they have traveled all over the world, all over the world. यस्तै गरी थ्रीमा हेरौँ, how's the dog भनेपछि हामीले माथि के गरेका थियौँ त, the dog isn't alive anymore, the dog isn't alive anymore. ठिक छ, he has been dead for the last month, he has been dead for the last month, the last month. यस्तै गरी फोरमा हेर्नुहोस् त, still having trouble with that old car of yours भनेको छ। राम भनेर लेखौँ न होइन, रामको कुरा गरौँ। अब रामसँग त्यो गाडी अहिले छैन है, उसले बेचिदिइसक्यो भनेर हामीले माथि गरेका थियौँ नि त। Ram doesn't have that old car any longer, old car any longer. He has sold it, he has sold it. फाइभमा हेरौँ, how are Fred and Janet भनेर भनेको छ। फ्रेड र ज्यानेट को हालखबर के छ, कस्तो छ भनेर भनेको छ। अहिले उनीहरू हामीसँग बस्दैनन्। ठिक छ, Fred and Janet don't live with us anymore, anymore. उनीहरू पोखरामा सरिसके। They have moved to Pokhara. यस्तै गरी सिक्सको हेरौँ। अब have you got a cigarette भनेर भनेको छ। हामीले त मैले त चुरोट खान छोडिदिइसकेँ होइन, मैले त 3 मन्थ भइसक्यो चुरोट नखाएको भन्ने कुरा गरेको थिएँ नि त है। माथि रामको कुरा भयो, अब रामको कुरा भएपछि कृष्णको कुरा गरौँ न है। ल, Krishna doesn't smoke any longer, any longer. उसले 3 महिना अगाडि छोडिसक्यो। He has stopped smoking for 3 months, for 3 months. ठिक छ, यस्तै गरी सेभेनमा हेरौँ त, how about a game of tennis भनेर भनेको छ। अब राम कृष्ण भयो, अब शिवको कुरा गरौँ होइन। अब उसले चाहिँ खेल्न छोडिसक्यो, अहिले ऊ फुटबल खेल्दैछ भन्ने कुरा गरेका थियौँ है। 4 मन्थ भयो फुटबल खेलेको भन्ने कुरा पनि गरेका थियौँ। ल, Shiva doesn't play tennis any longer, any longer. ठिक छ, he has played football for 4 months, football for 4 months. ठिक छ, अब 8 को म ठ्याक्कै भनिदिन्छु है त।
अब हामीले Pauline is still in hospital I suppose भनेर गरेका थियौँ, तर ऊ त हस्पिटलमा छैन, ऊ त डिस्चार्ज भइसके भनेपछि के लेख्नुहुन्छ त? Pauline isn't in hospital any longer, she has been discharged. ठिक छ। ओके, अब हामीले मुख्य कुरा जान्नु पर्यो कि ठ्याक्कै यो स्ट्रक्चर हेर्नुहोस् त, मैले 1 नम्बरबाट देखाएँ, ठ्याक्कै यो स्ट्रक्चर जान्नु पर्यो। ठिक छ। पहिला ऊ के चाहिँ गर्थ्यो र अहिले ऊ के गर्दैछ भन्ने कुरा हेर्नु पर्यो है। हाम्रो टपिकको नाम नै थिङ्स have change छ नि त, होइन? हो। अनि त्यसपछि अब युज टुको कुरा त छँदैछ, तपाईँले जुन काम पहिला गर्नुहुन्थ्यो अहिले प्रेजेन्टमा त्यो काम गर्नुहुन्न, त्यसको लागि के युज गर्नुहुन्छ? Use to. ठिक छ। ल, यति भन्दै यो भिडियो मैले यहीँ टुङ्गाएँ। अब अरू अरू भिडियोमा यसको अरू एक्सर्साइजहरू गर्ने नै छु। त्यति भन्दै यो भिडियोलाई बिदा गर्नुहोस्। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jai Chandra Surya. Peace.